महामारी कोरोना भाइरससँग लड्न अथवा यसको सङ्क्रमणबाट मानिसहरूलाई बचाउन डाक्टर अनि नर्सहरूले फ्रन्ट लाइनमा आएर खटिरहेका छन्। आफ्नो ज्यान जोखिममा राखेर बिरामीहरूको सेवामा कार्यरत ती बहादुर डाक्टर अनि नर्सहरूका निम्ति दार्जिलिङ इनिसिएटिभले अन्य विभिन्न सामाजिक संस्थाहरूसँग संयुक्त रहेर कलकत्ताबाट 240 सुट पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्स ल्याएका छन्। यस पिपिई दार्जिलिङ, मिरिक, कालेबुङ अनि सिलगढीका स्वास्थ्यकर्मीहरूलाई गैर सरकारी संस्था मार्फत उपलब्ध गराइरहेका छन् भने बिएमओएच सुकुना अस्पताल, मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्र, उच्चतर बङ्गाल मेडिकल कलेज अस्पताल अनि कालेबुङ एनजिओ नेटवर्कलाई उपलब्ध गराएका छन्।
नमस्ते, हामी दार्जिलिङ इनिसिएटिभबाट, कृष्णनगर क्लबबाट, कृष्णनगर समाजबाट हामी आज भर्खर यो पिपिई सुट डिस्ट्रिब्युट गरेर बसेको। हामीले यो पिपिई सुट चाहिँ हामीले हाम्रो हस्पिटलको फ्रन्टलाइन वर्कर्सहरूलाई, जस्तो नर्स, डक्टरहरू भयो, स्टाफहरू भयो, डी ग्रेड स्टाफहरू, ड्राइभर्सहरूलाई।
दार्जिलिङ इनिसिएटिभको बारेमा भन्नुपर्दाखेरि चाहिँ it's a non registered NGO। यो एनजिओमा चाहिँ हामी लाइक माइन्डेड मान्छेहरू छौँ। हामी जस्तो डक्टरहरू, कतिजनाको प्रोफेसनहरू डक्टरहरू छ, बिल्डर्सहरू छ, इभन पोलिटिसियन पनि छ, आर्मी पर्सनल्सहरू छ, लयर्सहरू छ। हामी थ्रु आउट the year हामी एक्टिभ हुँदैन, तर वेनएभर ह्युम्यानिटी क्राइसिसमा हुन्छ, त्यति बेला हामी एक्टिभ हुन्छ। दार्जिलिङ इनिसिएटिभ हाम्रो फर्स्ट हामी कति बेला एक्जिस्टेन्समा आयो भन्दाखेरि चाहिँ हामीले दार्जिलिङ कार्निभल गर्दाखेरि चाहिँ हाम्रो एक्जिस्टेन्समा आयो। अझै पनि हामी एक्टिभै छु। अनि योपालि पनि एक्टिभै छु। अनि पहिलाको इयरतिर पनि, पहिलातिर पनि जब 104 दिनको स्ट्राइक भयो, त्यति बेला पनि दार्जिलिङ इनिसिएटिभले सक्सेसफुल्ली 17 ल्याक्स हाम्रो आफ्नै साथीहरू, साथी माझमा हामीले कलेक्सनहरू गर्नु सके। गरेर चाहिँ हामीले झन्डै 8 टु 10,000 हाउसेसलाई हामीले रासिनहरू बाँडे। त्यसको अगाडि पनि दार्जिलिङ इनिसिएटिभको मेम्बरहरू जस्तो मै भयो, अनि उयसमा नेपालमा पनि हामीले रासिन, नेपालमा पनि हामी रिलिफहरू पुऱ्याउनु गएको थिएँ। अनि हो त्यस्तो। अनि यहाँ मिरिकमा ल्यान्डस्लाइड हुँदा पनि त्यति बेला पनि हामीले कम्युनिटी किचन राखेर चाहिँ हामीले अप्रोक्सिमेटली एभ्री डे हामीले 400 जना जस्तोलाई रिलिफमा बस्नेहरूलाई खुवाउँदै थिएँ। अनि योपालि पनि अब यो virus spread, world wide spread भएकोले, यो पेन्डेमिक स्प्रेड भएकोले गर्दाखेरि चाहिँ हामीले के गरौँ भनेर भन्दाखेरि अब कतिजनाले आफ्नो आफ्नो वेमा हेल्प गर्दैछ, तर we felt कि हाम्रो फ्रन्टलाइन वर्कर्सहरूलाई चाहिँ हामीले एकदम हेल्पै गर्नुपर्छ। अनि सिन्स सिलगढीतिर पनि हामीले सोध्यो, पिपिई सुटहरू एकदमै उयो नै थिएन, लाइक एभाइलेबलै थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो लिङ्कहरू लाएर क्यालकाटातिरबाट यो गभर्मेन्टको सर्टिफाइड 90 जिएसएमको पिपिई सुटहरू हामीले ल्याएर आएको छौँ हो। हामीले मिरिकमा मात्र होइन, यो चाहिँ सेकेन्ड लट हाम्रो हो। फर्स्टको लट चाहिँ हामीले कालिम्पोङको एनजिओसँग एसोसिएटेड भएर कालिम्पोङमा पनि दिएँ, सुकुना हस्पिटलमा पनि दिएँ, डेन्टल टिम अफ यो नर्थ बेङ्गल क्लिनिकमा पनि दिएको छ। अनि अब दार्जिलिङ र कालिम्पोङ, सरी, दार्जिलिङ र खरसाङमा पनि दिनेछ। अनि यहाँ मिरिकमा चाहिँ 20वटा सुट चाहिँ दार्जिलिङ इनिसिएटिभले दिएको, अनि 20वटा सुट चाहिँ कृष्णनगर क्लब र समाजले चाहिँ हामीले बाँडेको। अनि as a representative of Krishnanagar Club and समाज म यो भन्नु चाहन्छु कि अब हाम्रो यो कृष्णनगर चाहिँ गाउँैभित्र हस्पिटल भएकोले गर्दाखेरि चाहिँ अन्त हाम्रो गाउँ पनि रिस्कमा छ। अनि हामीले हाम्रो फ्रन्टलाइन वरियर्सहरूलाई, अब फ्रन्टलाइन वर्कर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई हाम्रोपट्टिबाट ग्रेटिट्युड एउटा देखाउनुको लागि चाहिँ हामीले यो सुटहरू ल्याएर हामीले आज सबै डक्टर, नर्सेस, डी ग्रेड स्टाफहरू अनि ड्राइभर्सहरूलाई दिँदैछ। हुन्छ, thank you.